अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल हेर्नु होला ल। शिशिरले चाहिँ नयाँ नयाँ र दामी न्युज हाल्छ के, सकिगयो नि। ए सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
त्यो आउट भएको दिनमा चाहिँ अलिकति अस्वस्थै जस्तो थिएँ, तर देशले रगत मागे अनि बाहिरबाट कस्तो आवाज आयो क्या, कस्तो अब केटीको जस्तो आवाज आयो। अब त्यो भूत प्रेतको कुराहरू पनि आउँछन् कि यहाँ। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। यस्तो नेपाल आइडल त कति आउँछ कति आउँछ।
न्यु दाइले पनि ओल्ड ओल्ड कमेन्ट दिनुभयो है।
अनि कि बाख्राको जस्तो म्या गरेपछि अनि लड्दैन नि त, अनि सुन्दरी गाडी ल्याऊ गाडी। काउली बुढीसँग त दोरी खेलेँ, दोरी खेल्दा खेल्दा अलिकति कस्तो झगडा पर्ला जस्तो पनि भयो हाम्रो है।
के हो र, के भनिदिनु भयो त्यस्तो?
अब म चाहिँ त्यहाँबाट उठेर हिँडेँ, म चाहिँ भागेँ। हे धेरै पैसा मैले नि गन्या थिएँ, मैले नि गन्या थिएँ।
बाल विवाहको मुद्दा लाग्छ है,
लाग्छ फेरि, अब जेलमा बसौँ कि गीत गाउँ हुन्छ फेरि है। ह्यान्डसम त मै नै हो है, अब म जतिको राम्रो त। चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। ए अब छन त मेरो गर्लफ्रेन्ड छ है, अब अन्त छ भनिहाल्नु न त हो।
देखेर सुन्दा।
सरी अस्मिता, अस्मिता चाहिँ एकदम क्युट लाग्छ क्या मलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको YouTube channel home food बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु। नयाँ नयाँ न्युज नेपालमा विभिन्न सेलिब्रेटीहरू, समाज सम्बन्धित विभिन्न भिडियोहरू र अन्य धेरै अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज हामी नेपाल आइडलबाट पछिल्लो समय टप 20बाट बाहिरिनुभएका निकै नै सुमधुर आवाज भएका दीपराज खत्रीसँग रहेका छौँ। उहाँहरूको कुरा सुन्छौँ र नेपाल आइडललाई लिएर उहाँका बुझाइहरू, धारणाहरू, त्यहाँका रमाइला पलहरूलाई चाहिँ यहाँ समेट्ने प्रयास गर्छौँ। कतिले कहाँबाट हेर्दै हुनुहुन्छ, प्लिज देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र दीपराज खत्रीलाई माया गर्ने को को हुनुहुन्छ, हात उठाउनु, हाजिर गर्नु भन्ने खालको प्रचलन छ युट्युबमा, म त्यही भन्छु, हाजिर गरिदिनु होला। स्वागत छ दीपराजजी तपाईँलाई।
नमस्कार, म आरामै छु।
आराम हुनुहुन्छ? बहिर्गमनले अलिकति दुःख अथवा अस्वस्थता बनाएको छैन नि?
त्यो आउट भएको दिनमा चाहिँ अलिकति अस्वस्थै जस्तो थिएँ, तर अहिले त एकदमै
के भयो अस्वस्थ भन्नाले?
दुःख हुन्छ नि त, दुःखले मन
दुःखको भारले थिच्यो
एकदमै धेरै नै थिचेको थियो। अहिले चाहिँ त्यो भार अहिले उडिसक्यो, अहिले एकदमै ठिक छु म।
है, भारबाट पार हुनुहुन्छ तपाईँ अहिले है।
हजुर पार छु
कहाँको हुनुहुन्छ हजुर?
म मकवान नेपालकै, तर उता मकवानपुर जिल्लाको उत्तरी क्षेत्रको थाहा नगरपालिका।
नेपालकै हो, तर तपाईँ एकदमै कमेडी हुनुहुन्छ भनेर मैले नेपाल आइडलबाट बाहिर भएका सबै साथीहरूसँग सोद्धा तपाईँको मात्रै नाम आएको थियो, त्यही भएर मैले अलिकति कमिक सेन्समा, ह्युमरस सेन्समा तपाईँसँग कुरा गरिरहेको छु कि है।
हजुर हुन्छ।
कहाँबाट अडिसन दिनुभयो है?
मैले हेटौँडा अडिसन।
कस्तो रह्यो अडिसन? त गजबै भयो। अब टप 20सँग आउनु कारणै अडिसन थियो होइन र है?
गजब। हजुर एकदमै रमाइलो भयो। हजुर
अडिसनमा कुन गीत गाउनुभएको थियो?
मैले भक्तराज आचार्यले गाउनुभएको देशले रगत मागे,
ओके, सुनाइदिनु थोरै, अनि त्यसपछि अरू रमाइला कुरा गर्छौँ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उनी पालेकी छोरी, रुदिनन् मेरी आमा उनी पालेकी छोरी। Thank you.
Okay, के भएर आउट भयो जस्तो लाग्छ? के पुगेन अथवा जजले गलत गर्नुभयो अथवा के भन्नुहुन्छ?
जजमा त केही पनि मेरो गुनासो छैन। अब मेरो क्षमता यति नै थियो होला है, टप 20सम्म थियो होला। अझ मैले सुधार्न पर्ने छ होला, छ पनि छ होला मात्र होइन, सुधार्नु पर्ने छ अझ अगाडि बढ्नलाई। अब मैले केही स्ट्रगल अब गर्नु छ, जे होस् ठिकै छ, त्यस्तो दुःख मन अहिले त्यति छैन।
छैन। रमाइलो पल त धेरै होला तपाईँ नेपाल आइडलबाट लिएर जाने।
धेरै छन्।
धेरै छ। तपाईँसँग त 10वटा जति सोध्नु पर्ने भएको छ। अरूलाई एउटा सोध्थेँ मैले, एउटा पनि सोचेर भन्नुहुन्थ्यो होइन। तपाईँ चाहिँ ल सबैभन्दा रमाइलो के गर्दा भएको थियो होला नेपाल आइडलभित्र?
सबैभन्दा रमाइलो अब अस्ति अब हामी सबैजना सँगै थियौँ रुममा, अनि हाम्रो विश्वास दाई मलाई एकदमै एकदम मेरो मनपर्ने दाई विश्वास दाई र सुबिन दाई एकदमै माया गर्नुहुन्छ है। अनि हामी चाहिँ रुमभित्र थियौँ, अनि विश्वास दाई चाहिँ गिटार बजाएर त्यो बाहिर सोफामा बसिरहनु भएको थियो। अनि त्यहाँबाट कोही साथीहरू माथिको अर्को फ्लोरको माथि रुमतिर, तर म एक्लै थिएँ रुममा चाहिँ। अनि बाहिरबाट कस्तो आवाज आयो क्या, कस्तो अब केटीको जस्तो आवाज आयो। दाइले चाहिँ अब त्यो अर्कै प्याटर्नमा गाउनु भएको थियो होला विश्वास दाइले।
ए
अनि यसो ढोका लाएर म बसिरहेको थिएँ, कस्तो आवाज आयो केटी जस्तो। म चाहिँ तर्साउ कस्तो अब के अब रातको समयमा हो, अनि तर्साएको हो कि जस्तो लाग्यो मलाई।
कति रातको समयमा
अब त्यो भूत प्रेतको कुराहरू पनि आउँछन् कि यहाँ, अब धेरै अब कुराहरू पनि साथीहरू त्यही हो, मान्छेहरू अब त्यही अब देखेर भन्दा पनि सुनेर बढी नै ऊ हुन्थ्यो नि।
साथीहरूले ल्यायो होला यो होइन?
अनि कस्तो केटीको जस्तो आवाजमा गीत गायो, अनि मलाई लास्टै डर लाग्यो, धेरै नै डर लाग्यो। अनि यसो ढोका जायो, विश्वास दाइ त पुरा त्यो गिटार बजायो ऊ गरिरहनु भएको रहेछ क्या। ओ मलाई एकदम हाँस उठ्यो, एकदम सबभन्दा बढी रमाइलो पल थियो। र अरू रमाइलो पल भन्ने त अब छँदैछन्, धेरै छन्, अब त्यो भनेर साथ दिने छैन है।
फेरि विश्वास उप्रेती कुरा गर्नुभयो होइन?
हजुर, विश्वास उप्रेती
विश्वासजीको त पछाडिबाट हेर्दा त केटी फ्लेभरै आउँछ नि त होइन?
आउँछ। अस्ति त्यो चिया पसलमा पनि दिदी चिया भनेर भन्नुभयो अरे कि विश्वास दाइलाई, हामी एकदम हाँस्यौँ, त्यो पनि एउटा रमाइलो पल नै थियो। जे होस् धेरै छन् रमाइलो पलहरू।
ओके, तपाईँ सानैदेखि गाउनुहुन्थ्यो?
सानैदेखि? हजुर, सानैदेखि आउँथेँ।
है, सानोमा चाहिँ को गायकहरूबाट इन्सपायर जस्तो अथवा यो गायक जस्तो चाहिँ हुन पाएँ नि म पनि भोलि भनेर?
सानो बेलामा त मैले बढी गीत सुन्ने अब शिव परियारज्यूकै हो है। अब अहिले त सबै कलाकारहरू मन पनि पर्छ, सिङ्गरहरू। अहिले सबभन्दा बढी गीत चाहिँ म शिव परियार।
शिव परियारको एउटा गीत गुनगुनाइदिनु न।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। Thank you.
Okay, Nepal आइडलमा तपाईँले के त्यस्तो जादु छर्नुभयो जसले गर्दा तपाईँले धेरै हँसाउनु हुन्थ्यो भनेर साथीहरूले नाम लिइरहनु भएको छ? के गर्नुहुन्थ्यो तपाईँ त्यस्तो?
अब मेरो सिङ्गिङ बाहेक अब एक्स्ट्रा मेरो कमेडी है, कमेडी क्यारिकेचरहरू पनि गर्छु।
क्यारिकेचर नि गर्नुहुन्छ?
अब साथीहरूलाई कोही दुःखको पलमा छन् भने म हँसाइदिन्छु कि। अब कोही स्याड हुन्छन् है। अस्ति पनि हामी टप 20बाट आउँछ हुँदाखेरि कतिपय हाम्रो साथीहरू 8जना साथीहरूमा अरू अब रुनी साथीहरूलाई मैले हँसाएँ पनि।
म चाहिँ अहिले भर्खर टप 20बाट निस्केको प्रतिस्पर्धी रे होइन। म एकदम दुःखमा छु कि, दुःखमा डुबेर झन् झन्डै म अब सेन्टी फ्ल्याटै हुन लागिसकेँ। मलाई के क्यारिकेचर सुनाएर हँसाइदिनु न।
हस्, म चाहिँ सीताराम कटेलको धुर्मुसज्यू उहाँको चाहिँ गर्न गइरहेको छु।
ओके, मलाई सम्झाउँदै भन्नु है त, म चाहिँ नेपाल आइडल भर्खर बाहिरको स्याड छु म एकदमै।
अनि के होइन, यस्तो रोएर बस्नै पर्दैन नि भने यस्तो नेपाल आइडल त कति आउँछ कति आउँछ। अनि कि यो आँसु चाहिँ पुछिहाल्नु होला, अर्को वर्ष मै जज बनिदिउँला नि त तिम्रो लागि होइन।
ए दाइ हेर्नु न, यस्तो राम्रो गएको थिएँ है सीताराम दाइ, राम्रो गएको थिएँ, तैपनि खोइ न्यु दाइले पनि ओल्ड ओल्ड कमेन्ट दिनुभयो है, इन्दिराले पनि कस्तो भनिदिरहेको क्या है। त्यसपछि हाम्रो काली दाइले पनि हुन्छ नि, उहाँको मनै कालो रहेछ है, मलाई त राम्रो कमेन्टै गर्नु भएन, कालो कालो कमेन्ट गर्नुभयो। के भन्नुहुन्छ तपाईँ?
अनि कि बाख्राको जस्तो म्या गरेपछि अनि लड्दैन नि त, अनि अलि हुने खाने म जस्तो हुनु पऱ्यो नि त। सिन्धुली गाडी ल्याऊ गाडी, यस्तो गीत गायो त अनि चटाकै हुन्थ्यो त।
ओहो, तपाईँले हँसाउने हो रहेछ, निकै नै प्रिय पात्र हुनुभएको छ सबैको तपाईँ है।
सबैले मन पराइदिनु भएको छ, जे होस् खुसी लागिरहेछ मलाई।
कमेडी गरौँ अब भन्ने त लागेको छैन नि, यो भ्याट्टै आउट भइरहँदा टप 20बाट ल आउट भनिरहँदा त छोडिदिएर कमेडीतिर लागौँ भन्ने खालको त सोच आएन नि।
छैन, अब यो कमेडीलाई पनि एक्स्ट्रा उसमा टाइममा मिलाउन सकिन्छ होइन। मेरो मेन बेस भनेको चाहिँ मेरो सिङ्गिङ हो, मेरो लक्ष्य मेरो सिङ्गिङपट्टि हो। जे होस् यो सिङ्गिङ सँगसँगै मैले यो कमेडीलाई पनि अगाडि बढाइरहेको छु है। अब धेरै ठाउँमा अब मैले जिल्ला टप पनि गरेँ यो नाटकीमा है।
ए
नाटकमा यो नेपाल रेड क्रस सोसाइटीद्वारा चाहिँ आयोजना, त्यसमा म विनर भएको थिएँ।
ओके, ल ठिक छ। भनेपछि अरू चाहिँ कसको क्यारिकेचर गर्नुहुन्छ?
खड्काजी अनि त्यहाँबाट जिग्री लगायत जे होस्।
जो सिरियल, हाँस्य सिरियलका सबैको जस्तो गर्नुहुन्छ।
हजुर हजुर।
नेपाल आइडलमा रहनुभएको चर्चित पात्रहरू इन्दिराजी भन्दा इन्दिराजी त चर्चित पात्र नै हुनुहुन्छ, तर पार्टिसिपेन्ट्सहरूमा चाहिँ काउली बुढी, करिश्मा विष्ट, उहाँहरूको ऱ्यापहरू कतिको सुन्नुभयो? काउली बुढीसँग कतिको दोहोरी खेल्नुभयो?
काउली बुढीसँग त दोहोरी खेलेँ, दोहोरी खेल्दा खेल्दा अलिकति कस्तो झगडा पर्ला जस्तो पनि भयो हाम्रो त है।
के हो र, के भनिदिनु भयो त्यस्तो?
अब भन्न त अब गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, यो गीतमा चाहिँ हामीले दोहोरी खेलेका थियौँ।
कुन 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 भाकामा दोहोरी खेल्नु?
जे होस् हामी खाना खाने टाइमभन्दा अगाडि चाहिँ केटी एक ग्रुप, केटा एक ग्रुप हामी बसेर, हजुर लिडर चाहिँ अब सबै साथीहरूले मलाई राखिदिनु भयो।
केटा एक त्यसको लिडर तपाईँ?
अनि त्यहाँबाट अब त्यो गाउने प्रसङ्गमा अब शब्द कता कता पुगिन्छ है, अब त्यो अनि मलाई चाहिँ यत्रो आँखा तर्नुभयो काउली बुढीले है। जे होस् म चाहिँ त्यहाँबाट उठेर हिँडेँ, म चाहिँ भागेँ, म चाहिँ त्यहाँबाट भागेँ।
ए भागा भागै हो
हजुर दोहोरी खेल्यो, रमाइलो भयो।
है।
हजुर।
के भन्नु र ती राम्री मुडीलाई, के भन्नु मुडीलाई, के भनेको थियौ भन काउली बुढीलाई, गोर्खा मन कामना।
हे
यत्रो लामो है।
हे धेरै पैसा मैले नि गन्या थिएँ, मैले नि गन्या थिएँ, काउलीलाई त I love you भन्या थिएँ, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए मेरो आउँदै थियो, रोकिदिउँ, दोहोरी रोकिदिउँ भने क्या हाम्रो, फेरि आँखा तरातर होला लास्टमा गएर।
अब त्यो हुनसक्छ।
ओके, तपाईँको कुन चाहिँ पर्फर्मेन्स बढी रुचाए जस्तो लाग्छ, कुन चाहिँ
मेरो पर्फर्म त अब अगाडिदेखि नै राम्रै थियो है, मन पराइदिनु भयो, तर अझ यो सुनमा सुगन्ध थप्ने काम चाहिँ अझ एकदम पुरानो गीत शम्भुजित बास्कोटाज्यूको चट्ट रुमाल क्या मालुम,
ए त्यो त तपाईँले झनै झनै सम्झित सरकै जस्तो आवाज निकाल्नु भएको थियो, सुनौँ न थोरै।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। Thank you. यो गीतले चाहिँ मलाई एकदमै धेरैले धेरैको सामु चाहिँ चिन्न पाएको छु, खुसी लागिरहेको छ।
है। फेसबुकतिर कतिको केटी फ्यानहरूको चाहिँ कमेन्टहरू आउँछ,
कमेन्ट त अब आइहाल्छ नै है, अब
के भन्छन्? I love you भनेर पनि भन्छन्?
भन्छन्, अब भन्यो भन्दैमा अब एक्सेप्ट गर्ने कुरो पनि भएन है, भन्छन् आए धेरै। अब साथीहरूले भन्दा पनि केटीहरूको बढी रिक्वेस्ट आउँछ अब यो मामलामा।
हजुर म्यारिड हुन्छ कि अनम्यारिड?
म त अनम्यारिड कहाँ, अहिले त बिहे गर्ने समय नै भएको छैन, अब अझ के गर्नु लाग्छ फेरि, अब जेलमा बसौँ कि गीत गाउँ हुन्छ फेरि है, अलिक गाह्रो हुन्छ।
अहिले गऱ्यो भने त बाल विवाहको मुद्दा लाग्छ है।
त्यसैले अहिले अब पहिला स्ट्रगल गरौँ, गर्न बाँकी।
ओके, म तपाईँलाई ऱ्यापिडली क्वेसनहरू सोध्छु, तपाईँले एन्सर दिनु है त, फ्याट फ्याट मनको जवाफहरू है। नेपाल आइडलमा सबभन्दा खतरा मिठो पुरुष आवाज?
मलाई सबभन्दा मिठो पुरुष आवाज मलाई लाग्ने चाहिँ सुबिन दाई है, उहाँको चाहिँ एकदम भर्स स्टाइल पनि छ, क्लासिकल पनि गाउनुहुन्छ, अनि क्लासिकल पनि पप पनि अब रक पनि के, अब त्यस्तो मनपर्छ मलाई चाहिँ भर्स स्टाइलको। एउटै प्याटर्नको, अब एउटै प्याटर्नको गीत गाउँदाखेरि सधैँ दुध र भात खाइरहँदाखेरि मिठो हुँदैन नि त होइन, त्यसमा तरकारी दाल भए कति मिठो हुन्थ्यो, त्यस्तै होइन।
मिठो हुँदैन, त्यस्तै छ।
उहाँ सुबिन सिंह दाई।
नेपाल आइडलमा सबभन्दा मिठो महिला आवाज?
नेपाल आइडल अब छन त सबै राम्रो छन् है, स्वस्तिकाको आवाज मनपर्छ।
स्वस्तिकाको आवाज मनपर्छ। नेपाल आइडलमा सबभन्दा ह्यान्डसम पुरुष जसले जो देखेर धेरै युवतीहरू ढले?
अब ह्यान्डसम त मै नै हो है, अब म जतिको राम्रो त अब कोही पनि छैनन् जस्तो लाग्छ,
छैन, छैन र अबका 5-6 सिजनसम्म आउँदैनन्।
आउँदैनन्। अब यो अनमोल केसीभन्दा म केही कम पनि त छैन नि है।
छैन छैन।
मलाई हाम्रो यो टप 20 मध्येको चाहिँ सबभन्दा एकदम ह्यान्डसम बोय भन्नुभयो होइन, को भनौँ त, सबै राम्रो छन्। मिलन परियार
मिलन परियार, ओहो, काले काले दिलवाले
एकदम मनपर्छ, क्युटी, काले काले दिलवाले, अब चट्ट रुमालै उही हो, उसले भन्नुपर्ने चाहिँ उसले हो, ठिकै छ।
है। नेपाल आइडलमा सबभन्दा ब्युटिफुल फिमेल जसलाई चाहिँ तपाईँले हुन्छ नि अहिले नै प्रपोज गरिदिउँ जस्तो लाग्यो क्या देखेर सुन्दर?
अब छन त मेरो गर्लफ्रेन्ड छ है, अब अन्त छ भनिहाल्नु न त हो। सरी अस्मिता, अस्मिता चाहिँ एकदम क्युट लाग्छ क्या मलाई। अब
सरी चाहिँ किन भने त राम्ररी भन्दा सरी भन्नुपर्छ
राम्री त छ, फेरि अलिक गाली गर्नु, फेरि गाली पनि खाइन्छ कि जस्तो लाग्छ, कहिले डर पनि लाग्छ मलाई। एकदम अस्मिता, अस्मिता।
है। नेपाल आइडलमा सबभन्दा फनी तपाईँ बाहेक अरू फनी पर्सन को छ?
म बाहेक मिलन एकदम कमेडी के, अब एकदम म भन्दा नि कि अब है, म त जे होस् अलि थोरै मात्रामा मात्र हँसाउने, उसले चाहिँ अलि ओभरै के, ओभरै फन्नी, एकदम फन्नी मिलन।
मिलन। हजुर, 24 घन्टा हँसाउने है। हो, त्यो नाइट ड्युटी पनि गर्ने, 24 घन्टा हँसाइरहने
नाइट ड्युटी त अब हँसाउने, हजुर हँसाउने।
हँसाउनेमा क्या। नेपाल आइडलमा सबभन्दा तपाईँको लागि फेभरेट जज?
अब फेभरेट त हाम्रो तिनैजना हुनुहुन्छ है, तिनैजना हुनुहुन्छ, तर त्यसमा पनि एकदम मलाई मेरो मनमा दिलमा बस्नु सफल new Bajracharya sir.
New Bajracharya sir.
हजुर
New Bajracharya सरको त क्यारिकेचर गर्नुहुन्न नि हो?
गर्दिनँ, त्यति आउँदैन पनि,
सिक्नु पनि भएन।
सिक्यो भने सायद आइएला, तर ट्राई गरेको छैन।
ल, ट्राई गरेर अर्को भेटमा सुनाउनु होला है।
हस्
एकदम खुसी लाग्यो तपाईँसँग यो बसाइ, एकदमै रमाइलो भयो। तपाईँ गीत राम्रो गाउने मात्रै होइन, मिठो क्यारिकेचरहरू गर्ने, रमाइलो गर्ने व्यक्तिको रूपमा पनि हुनुहुँदो रहेछ, हामीले पनि बुझ्यौँ। लास्टमा आफ्नो अडियन्सहरूको लागि तपाईँको अर्को एउटा नेपाल आइडल सिजनभित्रै गाएको एउटा गीत सुनाउँदै हामी बिदा माग्छौँ।
हस्।
यस्तै रमाइलो गीत कुनै गाउनु भएको थिएन?
मैले शिव परियारले गाउनुभएको कोहीले चाँदी राम्रो भन्छन् भन्ने गीत गाएँ है।
हजुर, ल ल त्यो सुनाउनु ल। यो आइफोनबाट धेरै फोन आएर
यो
है। ओप्पो दिएको छैन नेपाल आइडलले?
छैन, अब पाउँदैन अरे, टप 12ले मात्र पाउने रे है।
हो, ओप्पोको एउटा थोप्पो पनि भेटेन जस्तो लाग्यो है।
हजुर त्यो भेटेन। यो अब आइफोन, किप्याडवाला आइफोन जे होस् राम्रो छ। हस् म सुनाउँछु।
ल हुन्छ,
कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्, कोहीले सुन राम्रो भन्छन्, तिम्रो मुहार नदेख्नेले मात्रै, तिम्रो मुहार नदेख्नेले मात्रै जुन राम्रो भन्छन्, आहा जुन राम्रो भन्छन्, कोहीले चाँदी राम्रो भन्छन्। Thank you.
Okay, धेरै धेरै धन्यवाद। आफूलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ?
अहिले जति पनि यो च्यानल हेरेर बस्नुभएको मेरो दर्शक मिनहरूलाई म के भन्न चाहन्छु भने, अब म यो नेपाल आइडलबाट आउट भएको होइन कि म जित मान्छु यसलाई होइन, टप 20मा पुग्नु पनि एकदम ठुलो भाग्य लक्कीकै कुरा हो। सायद अब यति नै थियो होला क्षमता। अब नयाँ नयाँ एल्बमहरू निकाल्ने तयारीमा छु, अब मन पराइदिनु होला होइन, माया गर्नु होला भन्दै मेरो दर्शक महानुभावहरूलाई एकदमै सपोर्ट गरिदिनु होला है भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।